यहाँ सुन्नु, यहाँ सुन्नु आरएन सर, माओवादीले योभन्दा बढी चर्को भाषण गर्थ्यो है।
सत्ताको निम्ति हामी लडेको होइन पत्रकार महोदयहरू, सुन्नुहोस्, हामी सत्ताको निम्ति लडेको होइन। हामीले भनिरहेका छौँ यो दलाल पुँजीवादी चुनावी प्रणालीले हामी भाग लिँदैनौँ, यो भाग लिँदैनौँ, यो पूर्णतः परिवर्तन हुनुपर्छ हामीले भनेको छौँ।
माओवादीले योभन्दा बढी चर्को भाषण गर्थ्यो। माओवादीले योभन्दा बढी चर्को भाषण, योभन्दा बढी चर्को प्रतिवादी कुरा गर्थ्यो है।
हामीले पदको लोभ छैन, हामीले कुनै पनि भागको लोभ छैन साथी।
योभन्दा बढी सुन्नु,
हामी यहाँ कि पट्यार हौँ, हिजोको यहाँको चाहिँ मूलवासी हामी भूमिपुत्रहरू हौँ, हामी यहाँको जमिनदार हौँ, हामीलाई कसैबाट भाग दिनु पनि छैन।
म हो माओवादीले यही भन्थ्यो, यही भन्थ्यो माओवादीले यही भन्थ्यो।
र अन्तर्राष्ट्रिय मूलवासी कानुनले जनजाति कुरा गरौँ न, 36% आदिवासी जनजाति हिन्दू होइन भन्ने छ त जनजाति आदिवासी आयोगले भनेको छैन छ त।
सुन्नुहोस्, तपाईँ नेवारको जनसङ्ख्या हेर्नुहोस्, कसले ठिक छ, 36% घटाउनुहोस् न, त्योभन्दा बढी बहुमत रहेछ नि त।
ल सुन्नुहोस्, अनि त्यसमा क्रिस्चियनको हेर्नुहोस्, मुसलमानको हेर्नुहोस्, बुद्धिस्टको हेर्नुहोस्, तपाईँहरू हावाको भरमा कुरा गर्ने, यो डाकालाई तपाईँले सपोर्ट गर्ने, यो डाकाहरूको पक्षमा तपाईँ बोल्ने, यो डकैतहरूको पक्षमा तपाईँ बोल्ने।
कहाँ होइन, मुस्लिम र दाका त्यो कुरा नगर्नु। मुस्लिम र क्रिस्चियन कति छ?
मेरो धर्म, मेरो समुदायको,
मुस्लिम र जनसङ्ख्या कति छ?
पक्षमा बोल्ने, निष्पक्षमा बोल्ने हो क्या?
कहाँ छ?
मेरो समुदायको धर्म धर्म संस्कृतिमाथि डकैत गर्नेको पक्षमा तपाईँ बोल्ने,
कसैको पक्षमा बोल्ने होइन, कसैको पक्षमा बोल्ने होइन, सत्य कुरा त ल्याउनु पर्यो नि त।
कसले डकैत गरे? कसले डकैत गरे?
के बोल्ने? यो दलालले गर्यो, यो राज्य दलालले, यो
जनता समक्ष सत्य कुरा ल्याउनु पर्यो। जनता
तपाईँ डलर खाएर गरेको,
एकल जाति,
समक्ष सत्य कुरा ल्याउनु पर्यो।
डलर खाएर, डलर खाएर गरेको, विदेशी डलर खाएर लगेर गरेको
आरएनजी, सत्य कुरा नखोज्नुहोस् तपाईँ।
एकल जातीय राज्य व्यवस्थाले गरेको छ आज हामी ढोकाइ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। कहाँ फेरि
र म मित्रहरू खानेकुरा गर्नुहुन्छ भने नि
समर्थन त तपाईँहरूले एकछिनमा भोलि जनताले पनि गरेका छन्,
तपाईँले खानु नभएर, तपाईँले खानु पार भयो नि, यो गर्नु हुँदैन।
कसरी गरेको छ, कसरी गरेको छ?
जनताले गरेका छन् नि समर्थन।
अहिले सुन्नुहोस्, लिपुले कालापानी, लिपुले
होइन, तपाईँले खानु पार भए हुँदैन थियो।
त्यस जनताले समर्थन नगरेको भए त विरोध गर्नुपर्ने हो
कालापानी बेच्ने को,
होइन,
नि त।
लिपुले कालापानी बेच्ने को?
सडकमा किन आउनु भएन तपाईँहरू?
हामी अब आउँछ, अब आउँछ, आइरहेको
किन आउनु भएन?
किन आउनु भएन?
छौँ हामी हो।
कहिले आउनु?
विरोध किन गर्नु भएन?
अब सुन्नुहोस्,
होइन, सम्झिँदै
जनताले
सुन्नुहोस्,
सम्झिँदै
विरोध गरेन।
सुन्नुहोस्,
जब काम भइसकेपछि अहिले विरोध गर्ने, विरोध गरे जस्तो गर्ने, भाग
सडकमा हामी
सम्झिँदै पार्टी सम्झिँदै
खानु भाग खानु भयो विरोध गरे जस्तो गर्ने हो।
सडकमा आइरहेका छौँ। सुन्नुहोस्, सुन्नुहोस्, हामी सडकमा आएको परिणाम तपाईँले दिन्छु।
कहिले आउने? सुन्नु, तपाईँको नेताले गर्दैन। यो फेसबुके राजनीति गरेर हुन्छ, फेसबुके राजनीति गरेर हुन्छ।
अहिले वर्तमानको
फेसबुके राजनीति तपाईँसँग चारजना जनता पनि छैन सडकमा आउनको निम्ति।
कसरी कसरी छैन, यो सुन्नुहोस्, हामीले हेरेका छौँ, अहिलेको प्रधानमन्त्री सांसद पूर्व मित्रहरू खानेकुरा गर्नुहुन्छ भने नि
आउँछ, छाड्दिनु। यो फेसबुके राजनीति नगर्नु साथी हो।
समर्थन त तपाईँहरूले एकछिनमा भोलि जनताले पनि गरेका छन्, जनताले गरेको छ नि
तपाईँले खानु नभएर, तपाईँले खानु पार भयो नि, यो गर्नु हुँदैन।
अहिले
समर्थन।
होइन, तपाईँले खानु पार भए हुँदैन थियो।
सुन्नुहोस्, लिपुले कालापानी, लिपुले कालापानी बेच्ने को,
त्यस जनताले समर्थन नगरेको भए त विरोध गर्नुपर्ने हो नि त।
होइन,
लिपुले कालापानी बेच्ने को?
सडकमा किन आउनु भएन तपाईँहरू?
हामी अब आउँछ, अब आउँछ, आइरहेको छौँ हामी
किन आउनु भएन?
कहिले आउनु?
हो।
विरोध किन गर्नु भएन?
अब सुन्नुहोस्,
होइन, सम्झिँदै
जनताले विरोध गरेन।
सुन्नुहोस्,
जब काम भइसकेपछि अहिले विरोध गर्ने, विरोध गरे जस्तो गर्ने, भाग खानु भाग खानु भयो विरोध गरे जस्तो गर्ने हो।
सडकमा हामी सडकमा आइरहेका छौँ। सुन्नुहोस्, सुन्नुहोस्, हामी सडकमा आएको परिणाम तपाईँले दिन्छु।
सुन्नु, तपाईँको नेताले गर्दैन। यो फेसबुके राजनीति गरेर हुन्छ, फेसबुके राजनीति गरेर हुन्छ।
अहिले वर्तमानको
फेसबुके राजनीति तपाईँसँग चारजना जनता पनि छैन सडकमा आउनको निम्ति।
कसरी कसरी छैन, यो सुन्नुहोस्, हामीले हेरेका छौँ, अहिलेको प्रधानमन्त्री सांसद पूर्व
आउँछ, छाड्दिनु। यो फेसबुके राजनीति नगर्नु साथी हो। धेरै धेरै
हस्
लेखेर राख्नुहोस्,
धेरै
हस् हस्
पत्रकार मित्रहरू, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्,
माओवादीले यस्तो कुरा धेरै प्रगतिशील, तपाईँले भन्दा बढी माओवादी प्रगतिशील कुरा गरेको थियो 10 वर्ष।
हस् हस्।
छोडिदिनुहोस्।
सुन्नु, 10 वर्ष त्यस्तो प्रगतिशील भाषा अब जनता फस्नेवालामा छैन।
मैले किन भनिसकेँ पत्रकार मित्रहरूलाई स्वतन्त्र तरिकाले मैले भनिसकेँ, हामीलाई, हामी मूलवासीलाई, हामी भूमिपुत्रलाई, असली राष्ट्रवादी सङ्गठनलाई तपाईँहरूले दलालसँग नदात्नुहोस्, देश बेचुवासँग नदात्नुहोस्, रुद्र बाहुनवादी चिन्तन बोकेका एकल जातिको विचार बोकेकासँग हामी नदात्नुहोस्, नदात्नुहोस्, छोडिदिनुहोस्।
यो देशमा साम्प्रदायिक दङ्ग फैलाउने काम नगर्नुहोस् तपाईँहरू। काले काले मिलेर खाउँ भाले, काले काले मिलेर खाउँ भाले, अरू केही होइन। तपाईँ भोलि सत्तामा गएपछि पनि त्यही हो, त्यही हो, छोड नछोड्ने, त्यही हो।
हामीले भनेको छौँ सत्तामा, हे तपाईँले मैले किन भन्छ कि हामी सत्ताको लागि लडेको होइन, हामी पूर्ण सत्ता व्यवस्था परिवर्तनको लागि लडेका हौँ।
के को लागि लड्नुभयो?
तपाईँले यदि लाग्छ भने हामी सत्ताको लागि लडेको भने अहिले हामी चुनाव प्रचार गरेको हुन्थ्यौँ होला मित्र, चुनाव प्रचार गर्न जान्थ्यौँ होला।
लड्नु व्यवस्था।
मेरो चुनाव चिन्ह यो, मेरो पार्टी यो, मलाई भोट दिनुहोस् भनेर हामी जान्थ्यौँ, तर हामी गएका छैनौँ। हामीले मात्र के भनेका छौँ भने हामीले ए पैसा ए छोडिदिनुहोस्, छोडिदिनुहोस्, पैसा नपाएर पैसा कुरा नगर्नुहोस् हामीसँग, छोडिदिनुहोस्, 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 हामी जाँदैनौँ।
त्यसो भए त पैसा नपार, पैसा यस्तो पैसा नपार, पैसा नपार, पैसा पार भए त जानुहुन्थ्यो नि त। एमालेसँग भन्दा, काङ्ग्रेससँग भन्दा बढी तपाईँसँग पैसा होस् त तपाईँ जानुहुन्छ।
हामी चुनावमा हामी जाने नीति पनि हाम्रो छैन।
किन जानुहुन्न?
हामीले मात्र के भनेको छौँ भने आमूल परिवर्तनको लागि विशाल तपाईँको चाहिँ जनसागर उत्रिनुपर्छ र संयुक्त राज्य तपाईँको चाहिँ सभ्य समाज निर्माण गर्नको लागि।
देशलाई खतम बनाउनु पर्छ, त्यही हो। देशलाई खतम बनाउनु पर्छ, टुक्रा टुक्रा गर्नुपर्छ, सम्प्रदाय दङ्ग फैलाउनु पर्छ, होइन?
त्यो छोडिदिनुहोस्, त्यो होइन। अहिले तपाईँले स्कुलिङ होला, तपाईँले स्कुलिङ होला, त्यो खालको म मान्छु। तपाईँले अहिले वर्तमान परिस्थितिमा तपाईँ देख्नु भएको छ। हिजो इतिहासमा पनि हामीमाथि चाहिँ हिजो हामीले धोका भएकै हो, सुन्दर सपना बनाउँछु भनेर चाहिँ देश बेच्नेलाई हामीले धोका दिएकै हो।
यो सम्प्रदाय दङ्ग भजाएर खानु न तपाईँहरू।
तर यति मात्र म तपाईँलाई के भन्छु भने एमएनओ
यो सम्प्रदाय दङ्ग
जुन तपाईहरूले एक किसिमको व्हिप जारी गरेरै अहिन्दू लेखौँ है, मूलवासीहरूले इन्डिजिनियसहरूले हिन्दू नलेखौँ भनेर व्हिप जारी गरिराख्नु भएको छ। जताततै फेसबुक वालहरू भित्ताहरू चाहिँ फोहोर बनाउनु भएको छ, किन?
यो जरुरी छ। र हिजो इतिहासकालदेखि हामी दबिएका थियौँ, हामी थिचिएका थियौँ र अहिलेको जनगणनालाई हिजो पनि त्यही जनगणनाको चाहिँ एउटा चाहिँ डाटालाई लिएर चाहिँ यिनीहरूले राज्यमा नीति बनाएर हाम्रो भाषा धर्म संस्कृतिमाथि इन्काउन्टर गरे, डकाइट गरे।
हो गरे
र अझै पनि त्यही दुस्साहस त्यही प्रयास गरिरहेको हुँदाखेरि हामीले आम जनमानस र आम हाम्रा सिङ्गो 80% मात्रै नभएर त्योभन्दा पनि बढी अझै पनि मूलवासी मङ्गोलहरूलाई तपाईँहरू अहिन्दू हो र हामीले हिन्दू लेख्नुहुन्न भनिरहेका छौँ।
ए
त्यसको मेन कारण भनेको चाहिँ तपाईँको यो राज्य अहिले एकल धार्मिक राज्य हामीले किन भनिरहेका छौँ भन्दाखेरि हिजो हाम्रा पुर्खाहरूलाई लटाएर हाम्रो गलत डाटालाई चाहिँ यिनीहरूले चाहिँ हाम्रो डाटाको अथवा हाम्रो जनसङ्ख्याको चाहिँ गलत फाइदा लिएर राज्यमा त्यसलाई व्यवस्थापन गरेर त्यसलाई कानुनै बनाएर चाहिँ हामीमाथि शोषण दमन गर्ने नीति ल्याए। त्यो कारणले गर्दाखेरि हामीले
भनेपछि हिन्दू धर्ममा आस्था जसले राख्नु भएको छ इन्डिजिनियसहरूले हिन्दू लेख्नु पाएन, राणा शासन हो यो।
यस्तो सुन्नुहोस्, हिन्दू नलेख हामीले भनेको छैनौँ नि, नलेख है, लेखिस् भने तेरो जिब्रो काट्छ, तेरो हातको चाहिँ औँला काट्छ हामीले भनेको छैनौँ नि। हामीले मात्र सुन्नु राणा शासन यसलाई भन्ने मिल्छ के, तिमीले हिन्दू लेखिस् भने सुन, तिमीले सुन्नु, तिमीले सुन्नु, पहिला सुन्नु त गर्नुहोस् न, सुन्ने गर्नुहोस् न,
तर त्यसै भन्नुभएको छ, त्यसै भन्नुभएको छ लोकतन्त्रमा धर्मनिरपेक्षतामा हैन, चाहे ऊ इन्डिजिनियस होस् न, चाहे इन्डिजिनियस होस्, चाहे मूलवासी होस्, तर हिन्दू धर्ममा आस्था राख्नु पाउँछ, हिन्दू धर्ममा मान्न पाउँछ नि त।
सुन्नु न, हामीले सुन्नु सुन्नु सुन्नु, हामीले के भनेको छ भने नलेखौँ है।
तर नमान है, नलेख है किन भन्नुभयो?
किन नलेखौँ भन्दाखेरि हिन्दू धर्म हिजो चाहिँ हिन्दूको चाहिँ जुन बहुमत पुऱ्याएर हिन्दू शासनको चाहिँ हिन्दू धर्मको मात्रै सुन्नु, हिन्दू धर्मको मात्रै हिन्दू धर्मावलम्बीहरूको मात्रै संस्कार, तपाईँले सुन्ने गर्नुहोस् न, सुन्ने हिन्दू धर्मावलम्बीहरूको मात्रै संस्कार संस्कृति चाहिँ यहाँ चाहिँ बचाउने काम गरे र हिन्दू धर्मावलम्बीहरूको मात्रै संस्कार संस्कृतिमाथि राज्यले बढीभन्दा बढी प्राथमिकता दिने र अन्य बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरूको धर्म सांस्कृतिक अधिकारमाथि जहिले पनि धावा बोल्ने, जहिले पनि हेप्ने, थिच्ने, मिच्ने, त्यो कारणले गर्दाखेरि हामीले हिन्दू धर्म नलेखौँ।
हिजो त हिन्दू राष्ट्र नेपाल थियो नि, अहिले पो धर्मनिरपेक्षता भएको छ त। 95% त अहिले पनि हिन्दू धर्म मानिरहेको छ नि नागरिकले।
अहिले हामीले हिन्दू धर्म लेख्यौँ भने हाम्रो धर्म संस्कृतिमाथि भोलि हामी स्वतन्त्र भएर बाँच्न पाउँदैनौँ हाम्रो भनिरहेका छौँ।
त्यो त तपाईँहरूको सोचको अज्ञानता हो, हेर्नुहोस् होइन।
त्यो अज्ञान त कसरी भन्नुहुन्छ? सुन्नुहोस् न,
नागरिकले जुनसुकै धर्म पनि मान्न पाउँछ। तपाईँले भन्नुभयो हाम्रो धर्म मिचिएको छ, थिचिएको छ, हामी पीडामा छौँ, हाम्रो धर्म दबियो भन्नुभयो नि, यो कदापि होइन कि कहाँ दबिएको छ?
हामीले नमान भनेको छैन, सुन, हामीले नमान भनेको, हामीले नमान भनेको छैनौँ क्या। सुन्नु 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 सुन्नु, अर्को नम्बर सुन्नु, अर्को नम्बर यो हिन्दू भनेको धर्मै होइन।
तपाईँले स्वतन्त्र रूपमा आफ्नो धर्म मान्न पाउनुहुन्छ, तर हिन्दू धर्म मान्नेले त मान्नु पायो नि त, होइन?
सुन्नु सुन्नु, यदि सुन्नु, हामीले नमान भनेको छैन नि, हामीले नमान भनेको छैनौँ।
नलेख भन्नुभयो,
यदि हिन्दू लेख्छस् भने तिम्रो जिब्रो काटिन्छ हामीले भनेको छैनौँ के मित्र पत्रकार महोदय।
नलेख भन्नुभयो, नलेख भन्नु नै नमान भनेको हो नि त।
हामीले सुन्नु, हामीले मात्र के भनेका छौँ भने,
भन्नु त खोज्नुभयो, फेसबुकमा भन्नु भित्ताहरू त फोहोर बनाउनु भयो नि त।
चेतना फैलाएका छौँ के। चेतना कसरी फैलाएका छौँ भने हामीले हिन्दू लेखेका कारणले गर्दाखेरि नै आज मेरो धर्म संस्कृतिमाथि, हाम्रो धर्म संस्कृतिमाथि डकाइट भयो हामीले भनेका छौँ।
कहाँ कसरी भयो?
र अर्को नम्बर वास्तवमा भन्ने हो भने हिन्दू भनेको धर्म होइन, हिन्दू धर्म होइन।
ए धर्म होइन भने नेपालमा बनेको हजारौँ मठ मन्दिरहरू चाहिँ के हो? त्यो मुर्दाघर हो?
सुन्नुहोस्, अहिले तपाईँले जसरी परिभाषित गर्नुहुन्छ गर्नुहोस्, तर हामीले भनेकोलाई त्यसको चाहिँ भित्री रूपमा र त्यसले चाहिँ हामीले पूर्ण रूपमा चाहिँ हामीले विश्लेषण गर्ने कुरा हो। र भारतमा पनि के भन्छ, भारतमा पनि भनिसकेको छ कि हिन्दू भनेको धर्म नै हो, जीवन जिउने एउटा पद्धति भनेर उनले चाहिँ भारतको सुप्रिम कोर्टले भनिसकेको छ। र अर्को नम्बर तपाईँले म नेपालको प्रमाण दिन चाहन्छु। आज जसरी 1910 को मुल्की ऐन हिन्दू धर्म व्यवस्था वर्ण व्यवस्था अनुसार बन्यो, अब तपाईँ भन्नुहोस् त, जहाँ चाहिँ तपाईँको चाहिँ 4 जात 36 वर्णको कुरा आएको छ, अब भन्नुहोस् त राज्य तपाईँको नीति
तपाईँ हिन्दू धर्मै होइन भन्नुहुन्छ, रामको मन्दिर यहाँ बन्दैछ नेपालको चितवनमा, चितवनको माडीमा बन्दैछ, अरबौँ लगानीमा बन्दैछ।
त्यो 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 त हो। सुन्नु, यस्तै हुन्छ भनेर, यस्तै हुन्छ भनेर सुन्नु, यस्तै हुन्छ भनेर ह्याट त्यो अनावश्यक कुरा नगरौँ न, अनावश्यक कुरा नगरौँ न।
राम त नेपालमै जन्मेको हो भनेर चाहिँ प्रमाणित गरिसक्यो केपी ओलीले। अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हिन्दू धर्मै होइन।
राम भनेको एउटा चाहिँ परिकल्पनिक एउटा पात्र हुन् के, एउटा परिकल्पनिक पात्र हुन् र नेपालमा सुन्नु परिकल्पनिक पात्र हुन्।
ए परिकल्पित भन्नुहोस्, परिकल्पित भन्दै हुनुहुन्छ नि तपाईँ, फेरि नेपालमै कसरी जन्मिए त?
र तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामीले सुन्नु, हामीले यही कारणले गर्दा जस्तै हिन्दू मन्दिरको नाउँमा चाहिँ हिन्दूको नाउँमा यत्रो कैयौँ मन्दिरहरू बन्छ भने बुद्ध जन्मिएको देशमा बुद्धको निम्ति किन चाहिँ राज्यले मन्दिर छुटाउँदैन?
बुद्धको पनि छ, बुद्धको पनि छ नि, छ नि, बुद्धको पनि छ,
र अर्को नम्बर हेर त तपाईँ यहाँनिर पशुपतिमा सुनको गजुर चढाउँदाखेरि त्यहाँ चाहिँ ऊ त्यहाँ तपाईँको चाहिँ तपाईँले त्यो रूपमा थाहा छ तपाईँले तपाईँ डाटा हेर्नु भएको छ?
बुद्धको पनि छ मन्दिर, हजारौँ मन्दिरहरू बुद्धको पनि छ नि। एकदम।
तपाईँ डाटा हेर्नुहोस्, नेपालको अधिकांश जति पनि बुद्ध गुम्बाहरू बनेको जति अन्य गिन्ती सबै यहाँको चाहिँ इन्डिजिनियस अथवा अहिन्दू मूलवासी मगरहरूको।
नेपाल सरकारको लगानी छ नि, नेपाल सरकारको लगानी छ नि।
डाटा हेर्नुहोस्, डाटा हेर्नुहोस् न, डाटा हेर्नुहोस् न। तपाईँ हावा बोल्नु त भएन नि।
सहयोग त हिन्दू धर्मको लागि पनि सहयोग गरेको छ नि जनताले।
ए त छैन छैन, सुन सुन सुन, यस्तो राज्यले सुन, राज्यले लगानी हिन्दू धर्मको मन्दिरमाथि गरेको छ।
नागरिकको पैसाले हिन्दू धर्मको मन्दिरहरू पनि बनेका छन्, बुद्ध धर्मको मन्दिरहरू पनि बनेका छ, तर नेपाल सरकारले पनि लगानी गरेको छ क्या। आरएनडी यसरी प्रश्न हुनुहोस् न।
सुन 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 सुन, नेपालको 75% भन्दा बढी तपाईँको गुम्बा भनेको चाहिँ स्थानीय यहाँको चाहिँ मूलवासीको लगानी बनेको छ।
ए ए ए हिन्दूको मन्दिर चाहिँ सरकारले बनाउने, हिन्दूको मन्दिर चाहिँ सरकारले बनाउने, ए बुद्धको मन्दिर चाहिँ हामीले मात्र बनायौँ भन्ने यो मिलेन।
स्वयम्भूको हेर्नु, स्वयम्भूको हेर्नुहोस्, स्वयम्भूको हेर्नुहोस्, स्वयम्भूको हेर्नुहोस्। तपाईँले यति मात्र म घुमेको छैन। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सुन्नु सुन्नु सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँले सुन्नु न, स्वयम्भूको अधिकांश सुन्नु, स्वयम्भूनाथको अधिकांश तपाईँको त्यहाँ सुन्नु, हजार तीन मूर्ति, हजार मूर्ति छ नि, त्यो सम्पूर्ण तपाईँको
जनताले चाहेको प्रश्न दिनुहोस्, तपाईँ उत्तर दिनुहोस्, जनताले चाहेको उत्तर दिनुहोस्। हिन्दू धर्मलाई तपाईँहरूले किन यति धेरै थिचोमिचो गर्न चाहनुहुन्छ, विरोध गर्नुहुन्छ भन्नुहोस्।
चाहिँ जनताको लगानी बनेको छ। तर अधिकांश तपाईँको नेपालको जति पनि कुना कन्दरामा बनेका बुद्ध गुम्बाहरू उनकै स्थानीय अथवा चाहिँ बुद्धमाथि, बुद्धको चाहिँ दर्शनमाथि आस्था राख्ने व्यक्तिहरू निर्माण गरेको छ भने र नेपालको अधिकांश हिन्दू मन्दिर भनेको चाहिँ यहाँका राज्यको चाहिँ लगानीमा बनेको र सुन्नु न, सुन्नु न,
स्थानीय जनताले पनि बनाएको प्रश्न रूपमा देखिन्छ। तपाईँ मन्दिरको अगाडि गएर यत्रो साउन्ड बोर्ड हेर्नुहोस्, त्यहाँ तथा नामहरू छर्लङ्ग देख्न सक्नुहुन्छ क्या तपाईँ, कसले सहयोग गरेर मन्दिर बने।
सुन्नु होइन, मैले भनेको के भन्दाखेरि, लगानीको हिसाबमा। र अर्को नम्बरमा यहाँ त तपाईँ हिन्दू मन्दिर उनीहरूले लगानी गरेको छैन हामीले भनेको छैन, यो लगानी छन् केही व्यक्तिहरूको लगानी होला। तर हामीले के भनिरहेको छौँ भने राज्यले हेर्ने दृष्टिकोणमा राज्यले गर्ने एउटा चाहिँ छुटाउने तपाईँको चाहिँ बजेटिङमा त सबै धर्मलाई कि त छुटाउनु पर्यो बराबर, कि त छुटाउनु हुन्न।
सबैले बराबर छ, धर्म संस्कृति सबैलाई बचाउनको लागि सरकारले बजेट छुटाइदिएका छन्।
कहाँ छ ह्या तपाईँ आए तपाईँले हेर्नु, आजभन्दा तपाईँको अगाडिको बजेटको तपाईँको 2 वर्ष 3 वर्ष अगाडिको बजेटको तपाईँले हेर्नुहुन्छ भने पशुपतिमा अरबौँ रुपियाँ छुटाएको छ, तर त्यहीँ तपाईँको चाहिँ यो बौद्ध गुम्बामा 1 रुपियाँ छुटाएको छैन होइन।
ठिकै ढालेर म यहीँ छु त खै। ए म यहाँ आनन्द भाइकोमा छु, आउनु नि यता।
अब तपाईँको यहीँ पशुपतिमा 8-10 जना चाहिँ तपाईँको चाहिँ हिन्दू लम्बिएर त्यहाँ चाहिँ आएर चाहिँ कार्यक्रम गर्ने राष्ट्रिय मिडियाले पुरै त्यहाँ पुग्छ होइन।
यहीँनिर हुनुहुन्छ? कहाँनिर हौ?
तर त्यहाँ चाहिँ तपाईँको चाहिँ बौद्ध गुम्बाको कुरामा अन्य धर्मावलम्बीहरूको चाहिँ तपाईँको संस्कार संस्कृति आफ्नो चाडपर्वमा राज्यको त्यसमा अथवा त्यहाँ दृष्टिकोण जाँदैन, राज्यले त्यहाँ हेर्दै पनि हेर्दैन।
को हो पत्रकार चाहिँ? को हो पत्रकार? ए होइन होला।
त्यो भएकाले विविध ठाउँबाट हामी हेपिएका छौँ, हामी चेपेका छौँ।
आउनु न यहाँ साँच्चै भनेको, यहाँ तपाईँ र म बसेर इन्टरभ्यू लिउँ न,
र अर्को नम्बरमा यहाँ
त्यो त तपाईँको चस्माले हेर्दा चाहिँ हामी हेपेका छौँ भन्ने देखियो होला।
छिटो आउनु त।
अहिले यतिखेर नेपाल लोकतन्त्रतिर गणतन्त्रतिर लम्किएका छन्, धर्मनिरपेक्षतिर लम्किएका छन्, सबैको हक अधिकार स्वतन्त्र छ यहाँ।
धन्यवाद तपाईँलाई, धन्यवाद।
तपाईँको चस्मा खोलेर हेर्नुहोस्, यतिखेर तपाईँले आफ्नो चस्मा खोलेर हेर्नुहोस्, तपाईँको चस्मामा धुलो परेको छ, सफा गर्नुहोस्, धुलो परेको छ, सफा गर्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँ हाम्रो चस्मा भनेको नि, हाम्रो चस्मा भनेको सुन्नुहोस्, हाम्रो चस्मा भनेको दुलो परेको होइन, हाम्रो धुलो दुलो के छोडिदिनुहोस्, हाम्रो चस्मा भनेको अदृश्य रूपमा विभेद भएकाहरू ती पूर्ण रूपमा हामी सूक्ष्म तरिकाले हेर्छौँ।
ए 21औँ शताब्दीमा विभेद देख्नुहुन्छ?
र अर्को नम्बर तपाईँले भन्नुभयो सुन्नुहोस्, र अर्को नम्बर ठाउँ ठाउँमा विभेद छ।
विभेद देख्नुहुन्छ तपाईँ? तपाईँलाई कसले विभेद गर्यो? कहाँ छ आजको दिनमा विभेद कहाँ छ?
तपाईँलाई म प्रमाण दिउँ, म तपाईँलाई प्रमाण दिन्छु, तपाईँलाई म प्रमाण दिन्छु, तपाईँलाई म प्रमाण दिन्छु।
विभेदै छैन। तपाईँको चस्माले विभेद देख्नुहुन्छ, तपाईँको चस्माले विभेद देखिरहेको छ क्या?
हिजो अस्ति सुन्ने गर्नुहोस् न, हिजो
विभेद छैन। प्रश्न उठ्नुहोस् न तपाईँ।
अस्ति तपाईँको चितवनमा हिन्दू दुर्गा मन्दिर पस्ने क्रममा भीमबहादुर विश्वकर्मा किन मारे, किन मारे भनौँ न, किन मारे?
ए भगवान्ले आएर मारेका हुन्, भगवान्ले, हिन्दू धर्मको भगवान्ले आएर मारेको हो, रामले आएर मारेको हो त।
र धर्मनिरपेक्ष देशमा हेर्नुहोस्, धर्मनिरपेक्ष देशमा आफूले आस्था यो धर्ममाथि स्वतन्त्र आस्था राख्नु स्वतन्त्र होइन कि स्वतन्त्र रूपले मान्नु पाउनुपर्छ नि होइन। तर आज हिन्दू मन्दिर पस्यो भने किन आज यहाँ मान्छेले कुटेर मारिन्छ?
एकदम कहाँ कुटेर मारे?
अब तपाईँ अहिले मैले भर्खर भन्दै थिएँ,
तपाईँको दोषी चस्माले नहेर्नुहोस्।
अहिले मैले भर्खर तपाईँले प्रमाण पनि दिइहालेँ हिजो अस्ति आज।
होइन, सुन्नु न, सुन्नु न, भीमबहादुर विश्वकर्मा त जाँड खाएर रक्सी खाएर मातेर लडेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वासीहरूले भनिराखेको
अब
विवादित भएका
छ।
सुन्नु न, त्यसरी त ए तपाईँले हेर्नु
थिए, विवाद गर्दै थिए उहाँ। मन्दिरको कुरा कुनै छैन त्यहाँ, जाति
मन्दिरको कुरा भनेको छैन नि त
न,
विभेदै छैन त्यहाँ।
तपाईँले।
जाति हेर्नु न। यो मैले तपाईँले के भन्छु भने पत्रकार मित्रहरूलाई म के भन्छु भने तपाईँहरूले पनि फिल्डमा गएर रिपोर्टिङ गर्नुहोस्। र अर्को नम्बर तपाईँलाई म भन्छु साथीहरू सुन्नुहोस्, रक्सी खायो भने सुन्नु,
फिल्डमा गएर रिपोर्टिङ गरेर भनेको, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला हाम्रो कुरा सुन्नु न,
रवि लामिछानेले नि भनेका
रक्सी खायो
पहिला सुन्नु न,
छन् जातीय विभेद होइन त्यो, धार्मिक विभेद होइन।
रक्सी खायो भने मान्छे मार्न मिल्छ। रक्सी ए रक्सी खायो भने मान्छे मार्न मिल्छ,
रवि लामिछानेले पनि भनेका छन्।
पहिला हाम्रो कुरा सुन्नु न।
रक्सी खायो भने मान्छे मार्न मिल्छ।
होइन
आज रक्सी खाने कुरा गर्छ, यो देशको चाहिँ नेपाली जनताको रगत चुसेर सबैभन्दा ब्रान्डेड रक्सी खाने बाहुनहरू छन्।
होइन
मारेको होइन नि,
होइन
त्यो हिन्दू धर्मको छैन नि।
विभेद भएको होइन, केही विभेद चाहिँ नभएको
होइन,
ए त्यो
भनिकन।
पहिला कुरा सुन्नु न, पहिला कुरा सुन्नु न,
रवि लामिछानेको मिडिया कसले केबाट चलेको छ त्यहाँ हेर्नु न। सबैभन्दा पहिले रामायणको प्रोग्राम राखेको छ।
ए रामले आएर चलाइदिएको हो त त्यो।
अनि सुन्नु न, सुन्नु न, अनि सबैभन्दा पहिला कुरो आफ्नो मिडिया चाहिँ हिन्दू धर्मबाट सञ्चालित छ, अनि यहाँ लोकतन्त्र चाहिँ धर्मनिरपेक्ष कुरा गरेको हुन्छ हुन्छ।
होइन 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 होइन, सुन्नु, हाम्रो कुरा सुन्नु, हाम्रो
र अर्को नम्बरमा म तपाईँलाई भन्छु, रक्सी खायो भने मान्छे मार्न मिल्छ?
होइन, रक्सी खायो भनेर मान्छे मारेको होइन कि, त्यो मान्छे त आफै लडेर
मिल्छ मिल्छ?
विवादित भने विवाद
मऱ्यो भनेको छ,
ए
भयो भन्ने कुरा हो कि
लडेर मऱ्यो भनेको छ क्या।
छोडिदिनुहोस्, दुर्गा मन्दिरमा पस्ने धर्ममा, दुर्गा
तर मन्दिरको विषयमा
त्यस्तो होइन होइन,
मन्दिरमा हेर्नुहोस्,
उहाँको मृत्यु नि भएको होइन,
लडेर मऱ्यो भन्ने, लडेर
इतिहास पनि तपाईँले हेर्नुहोस्,
मन्दिरको विषयमा उहाँको मृत्यु भएको
मऱ्यो भनिराखेको छ।
इतिहास पनि तपाईँले हेर्नुहोस्।
होइन।
ए सुन्नुहोस्, म तपाईँ इतिहास
आर्यनजी, तपाईँ प्रश्न हुनुहोस्, तपाईँ प्रश्न हुनुहोस्, तपाईँ प्रश्न हुनुहोस्।
त्यस्तो होइन, होइन होइन,
मन्दिरको विषयमा उहाँको
म
त्यस्तो त्यस्तो होइन,
विवाद भएको होइन, पूजा
सुन्नुहोस्,
तपाईँ नाच्नु,
गर्नु गएको पनि होइन उहाँ।
तपाईँलाई
हेलो,
बोल्नुहोस्, तपाईँ प्रश्न हुनुहोस् न।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस्, भीमबहादुर विश्वकर्माको बाबुबाजेले बनाएको त्यो दुर्गा मन्दिर हो।
तपाईँ त नाच्नुहोस्। त्यो यहाँ सुन्नु,
अनि त्यो दुर्गा
त्यसो त
भीमबहादुर
प्रमाण छ, प्रमाण छ,
बोल्नु भएन, त्यसो त आरएन मगरले
विश्वकर्मा
प्रमाण छ,
बनाएको भन्दा नि भयो
मार्ने पहिले मार्दैन थियो,
हेर्नुहोस्, प्रमाण छ,
नि।
पहिले मार्दैन थियो, मार्ने भइदिएको भए हिन्दूमा मन्दिर नपस्ने भए पहिल्यै मार्थ्यो भीमबहादुर विश्वकर्मा।
प्रमाण छ। हे बाबा, अरू मान्छे मरेको छैनन्, अरू मान्छे मरेको छैनन्।
त्यो दिन त लडेर मरेको ऊ। किन?
र तपाईँ सुन्नुहोस्, अर्को कुरा
सुन्नु सुन्नु न सुन्नु,
उहाँ चाहिँ रक्सी खाएर
म भन्छु, सुन्नुहोस्,
ऊ लडेर मरेको, रक्सी खाएर
इँटामा पछारेर मरेको हो कि,
ए कहाँ त्यहाँ चाहिँ
लडेर मऱ्यो भनिराखेको छ यार।
रक्सी खाएर इँटामा पछारेर मरेका, तर मन्दिर छेउमा मरेको कारणले गर्दा मुद्दा
पछारेर मऱ्यो भनिराखेको छ। तपाईँ कहाँ हिन्दू? तपाईँहरूले त
पाप
पहाडै
राजनीतिकरण गरेको
कुरा
बनाइयो के।
त्यो त्यो तपाईँले राजनीति
नगरौँ साथी हो, होइन, त्यो पाप कुरा नगरौँ। बिचरा त्यत्रो कुटेर पिटिएर मरेको मान्छेलाई
कहाँ कुटेर पिटेर त्यो बाहुन मरेको भए त्यो बाहुन त्यहाँ दुर्गा मन्दिरमा कहाँ
हामी बोलेको छैनौँ, हामी बोलेको छैनौँ,
कहाँ एक शब्द बोल्नुहुन्छ तपाईँहरू?
बोल्नुभयो? कहाँ बोल्नुभयो? एक शब्द बोल्नुभयो?
हामी निर्मल हत्याकाण्डमा बोलेनौँ, निर्मल हत्याकाण्ड हामी बोलेनौँ, हाम्रो मान्छे बोलेन,
तपाईँहरू दलित मरे बित्तिकै, जनजाति मान्छे मरे बित्तिकै तपाईँ राजनीतिकरण गर्नुहुन्छ।
बोलौँ नबोलौँ भन्दै
हाम्रो समुदायको मान्छे
बोल्नु
बोल्नुभयो नि,
बोलेन।
भएको छैन। कहाँ बोल्नु भएको छ?
बोलौँ कि नबोलौँ भन्दै बोल्नुभयो नि।
त्यस्तो कुरा छोडिदिनुहोस्।
बोल्नु भएको छैन। तपाईँले खालि
त्यसो हाम्रा मान्छे ए साथीहरू अलिकति हुने कुरामा बहस गरौँ न हौ।
तपाईँ खालि राजनीति गर्नुहुन्छ, खालि हाम्रो मान्छे तपाईँले सेन्टिमेन्ट खेल्नु मात्र भएको।
सुन्नु न, सेन्टिमेन्टको कुरा होइन, के सत्य सत्य भन्छु नि।
कहाँ सत्य हो? लडेर मऱ्यो भनेको छ।
र तपाईँहरूको म कुरा भन्छु, आज 85% हिन्दूको डाटा हामी माथि चाहिँ डकाइट गरेर चाहिँ त्यो हिन्दूको डाटा निकालेको कारणले गर्दाखेरि आज
त्यो तपाईँकै मान्छेले भनेको छ, म हामी हिन्दू हौँ भनेको छ। उहाँ तपाईँलाई के को टाउको दुखाइ भन्नु त?
ए बाबा सुन्नु न, म तपाईँलाई प्रमाण दिन्छु है।
तपाईँलाई के को टाउको दुखाइ? राईले भनिराखेको छ, के भन्छ, काले राई होइन, जो जनी लाएर हिँड्ने, म डाक्टर प्रपन्नाचार्य भने जसमान, डाक्टर जसमान गुरुले भनेको छैन म हिन्दू भनेर चरो गुरुले हिँड्दै होम लाउँदै
एक दुईजना व्यक्तिले के भन्छ, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न। तर 36% अब अहिले नेपालको संविधानले मात्रै के भनेको छ भने आदिवासी जनजाति कुरा गरौँ न, 36% आदिवासी जनजाति हिन्दू होइन भनेको छ त, जनजाति आदिवासी आयोगले भनेको छैन छ त।
तपाईँ मगरको जनसङ्ख्या हेर्नुहोस्, सुन्नुहोस्, तपाईँ नेवारको जनसङ्ख्या हेर्नुहोस्। कसले? ठिक छ, 36% घटाउनुहोस् न, त्योभन्दा बढी बहुमत त रहेछ नि त।
ल सुन्नुहोस्, अनि त्यसमा क्रिस्चियनको हेर्नुहोस्, मुसलमानको हेर्नुहोस्, बुद्धिस्टको हेर्नुहोस्, तपाईँहरू हावाको भरमा कुरा गर्ने, यो डाकालाई तपाईँले सपोर्ट गर्ने, यो डाकाको पक्षमा तपाईँ बोल्ने, यो डकैतहरूको पक्षमा तपाईँ बोल्ने, मेरो धर्म, मेरो समुदायको,
कहाँ होइन, मुस्लिम र दाका त्यो कुरा नगर्नुहोस्। मुस्लिम र क्रिस्चियन कति छ? मुस्लिमको जनसङ्ख्या कति छ?
पक्षमा बोल्ने, निष्पक्षमा बोल्ने हो कि हामी कसैको पक्षमा बोल्ने
कहाँ छ?
धर्म धर्म संस्कृतिमाथि डकैत गर्नेको पक्षमा तपाईँ बोल्ने,
होइन, कसैको पक्षमा बोल्ने होइन, सत्य कुरा त ल्याउनु पर्यो नि त।
कसले डकैती गरे? कसले डकैती गरे?
तपाईँ बोल्ने, यो दलालले गर्यो, यो राज्य दलालले, यो
जनता समक्ष सत्य कुरा ल्याउनु पर्यो, जनता
तपाईँहरू डलर खाएर गरेको,
एकल जाति,
समक्ष सत्य कुरा ल्याउनु पर्यो। आर्यनजी, सत्य कुरा नलुकाउनु नखोज्नुहोस् तपाईँ।
डलर खाएर गरेको, विदेशी डलर खाएर तपाईँले गरेको।
एकल जातीय राज्य व्यवस्थाले गरेको छ आज हामी डकाइट।
त्यस्तो होइन, त्यस्तो होइन। कहाँ एकल जाति हुनु?
र म तपाईँलाई भन्छु, अहिले हेर्नुहोस्, म तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सुन्ने गर्नुहोस्, सुन्नुहोस्।
कहाँ एकल जाति हुनु? समानुपातिक लागू भएको छ, संविधान पढ्नु भएको छैन? संविधान पढ्नु भएको छैन? कोटा व्यवस्था छ कि छैन अहिले?
कोटा, हामीले कोटाको कुरा गर्यौँ, ल कोटाको तपाईँको कुरा हुन्छ भने हामीले पूर्ण समानुपातिक गरौँ त,
कोटा व्यवस्था छ कि छैन?
ए
पूर्ण समानुपातिकमा जाउँ,
पूर्ण समानुपातिक त्यो त बिस्तारै भएर जान्छ नि।
दलित भत्ता खाने बेला गमल्याङ
पूर्ण
तपाईँको सुन्नु त,
गमल्याङ नल्याउने
समानुपातिकमा जाउँ।
तपाईँ जाँड खाएर
हो सुन्नुहोस्,
तपाईँहरू होइन,
बस्ने अनि हुन्छ?
हामीलाई दलित भत्ता चाहिँदैन,
अनि कोटा
सुन्नु न, सुन्नु,
हामीले जनजाति
चाहियो भन्दै आउने।
तपाईँ जाँड होइन के त्यसो भए समानुपातिक भयो।
आदिवासी कोटा चाहिँदैन, चाहिँदैन। तर हामीले के भनेको छ भने बस गरौँ न, हुने कुरा बस गरौँ न।
सुन्नु, तपाईँ जाँड खाएर बस्ने अनि तपाईँलाई कोटा मागेर पाउँछ?
हामीले के भनेको छौँ भने सुन्नुहोस्, हामीले के भनेको छौँ भने, पूर्ण समानुपातिकमा जाउँ नि त।
तपाईँ सक्नुहुन्छ अहिले? त्यस्तो होइन
ल हामीले कोटा चाहिँदैन, हामीले कोटा चाहिँदैन,
पूर्ण समानुपातिक त हो यो।
हो।
कहीँ पूर्ण समानुपातिकमा के हो?
ए भत्ता पाउनु साथै चाहिँ गमला गमला खाने।
अनि तपाईँ लाउरे बढ्नु जान्नुहुन्छ, तपाईँ पूर्ण समानुपातिक आउँछ? तपाईँको ठिकाहरू कहाँ छ?
सुन्नुहोस्, यो सुन्नुहोस्, लाउरे जान हाम्रो बाध्यता होइन।
तपाईँको जवान युवाहरू कहाँ छ?
हामी लाउरे जान यहाँ रोजगार सिर्जना गरोस् न, यहाँ उद्योग धन्दा परिचालन गरोस्, यहाँ उद्योग धन्दा चाहिँ साह्रो व्यवस्थापन गरोस्, बेरोजगारलाई रोजगार को जान्छ, को जान्छ, को जान्छ?
अब तपाईँ जाँड खाएर बस्नुहुन्छ, कहाँबाट आउँछ उद्योग धन्दा? जाँड रक्सी खाएर मातेर लडेको आउँछ।
ए त्यस्तो कुरा छोडिदिनुहोस्, हाम्रो समुदाय सबै जान खान्छ, अहिले सबै खान्छ खान्छ।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले एउटा डाटा सुन्नु, तपाईँलाई म एउटा डाटा बताउँछु।
ए यस्तो कुरा नगरौँ साथी, नगरौँ नगरौँ भयो।
99% यहाँको मूलवासी मङ्गोलहरू जहाँ रक्सी खाएर चाहिँ उनीहरूको जीवन बर्बाद छ।
हामी डाटा बेसमा कुरा गरौँ, डाटा बेसमा कुरा गरौँ न।
जहाँ तपाईँ त्रिभुवन युनिभर्सिटीको तपाईँको डाटा हेर्नुहोस् कि, सुन्नु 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 सुन्नु, त्यो होइन, तपाईँ सुन्नु, हाम्रो प्रश्न सुन्नुहोस् न यार तपाईँ, अनि उत्तर दिनुहोस् क्या, अनि मजा आउँछ।
तपाईँ ल सुन्नुहोस्, ए हेलो पत्रकार महोदय, लिसन लिसन लिसन, ए लिसन लिसन, सुन्नुहोस् यार, तपाईँ सुन्ने गर्नुहोस्, सुन्ने। म तपाईँको प्रश्नको एउटा एन्सर दिन्छु। तपाईँ जहाँ सिकायो भन्नुभयो, तपाईँलाई एउटा कुरो थाहा छ, सबैभन्दा नेपालबाट बाहिर पैसा केमा जान्छ तपाईँलाई थाहा छ? पेय पदार्थ र मादक पदार्थमा बढिरहेको छ हो। ल भन्नुहोस्, सुन्नुहोस्, त पेय पदार्थ र मादक पदार्थमा, पेय पदार्थ र मादक पदार्थमा सबैभन्दा बढी पैसा गएको छ हो।
पेय पदार्थ कोकमा पनि जान्छन्, फेन्टामा पनि जान्छ, त्यो माछा। तपाईँ त्यस्तो कुरा नगर्नु नि यार। हो, पेय पदार्थ कोक, फेन्टा, जुसमा जान्छ क्या सर?
त्यो सुन्नुहोस्, सबैभन्दा त्यो पेय पदार्थ र मादक पदार्थ ब्रान्डेड प्रयोग गर्ने को छ यहाँ? कोक फेन्टा छोडिदिनुहोस् न, ती त सामान्य कुरा हुन् क्या। मैले
ठिक छ,
कहाँ सामान्य
सुन्नुहोस्,
आजको कार्यक्रम
कुरा हुन सकेको?
अल्कोहलमा बढी ल तपाईँले त्यसै अल्कोहल र तपाईँको चाहिँ मादक पदार्थ र पेय पदार्थमा मैले जान्छ बढी भने त्यो बढीभन्दा 75% भन्दा बढी प्रयोग गर्ने यहाँको चाहिँ विदेशी बाहुन छेत्री छन्।
ठिक छ।
हो त बाहुनले त लिमिटमा खान्छ, तपाईँले अनलिमिटेडमा खानुहुन्छ क्या, घरमै उत्पादन खाएर खानुहुन्छ।
ए छोडिदिनुहोस् न, छोडिदिनुहोस् त्यस्तो कुरा।
सुन्नु
सबैभन्दा बढी खाने तिनी, सबैभन्दा बढी धाँधली गर्ने तिनी। र हामीले के भनिरहेका छौँ भने हाम्रो समुदायमाथि
सर, तपाईँले एउटा क्वेसन त्यसको उत्तर दिनु ल।
ठिक छ,
ल ल हस्
सुन्नु, 80 तपाईँले 80%को जुन नारा ढोङ पिट्नु भएको छ नि, 4% तपाईँले बाहुन भन्नुभएको छ नि, 80%को दिमाग घुट्न सक्ने त्यो बाहुन कति चलाक रहेछ, तपाईँको बुद्धि कति बुल्दो रहेछ, बुल्दो हो।
चलाक होइन, चलाक होइन, चतुरो, धुत्र, चतुरो, दलाल हो।
शासक त भएको नि त, कहाँ दलाल भयो?
सुन्नुहोस्, हाम्रो रगतमा सुन्नुहोस्, हाम्रो सुन्नुहोस्,
शासक होइन, भोलि तपाईँ शासक आएपछि उसले पनि दलाल भन्छ, उसले पनि चोर भन्छ, फटा भन्छ।
है भन्छ, तर दलाल हामीले काम चाहिँ दलाली गरेपछि पो दलाल भन्छ त। म तपाईँलाई भनिदिउँ, म तपाईँलाई सुन्नुहोस्,
ठिक छ।
बाहुन त एकदम चलाक बाट हो नि, तपाईँ 80% माथि दिमाग चलाउन सक्ने नि।
ए बाटो होइन के धुत्रा चोर फटा डाँका भएको कारणले गर्दा यो अवस्था आएको।
कसै चोर फटा डाका भयो? 80%मा शासन गर्न सक्ने कमजोरी
देशबचाउनेले के भने, देशबचाउनेले के भने, सुन्नु न, देशबचाउनेले के भने, देशले महाकाली टनकपुर सन्धि गर्नेले के भने, सप्तकोशी सन्धि गर्नेले के भने,
ए देशको विकास गर्नेले डाका, देशको विकास गर्नेले डाका भन्नु मिल्छ?
त्यो त तपाईँले खानु नपाएर, खानु नपाएर
सुन्नुहोस्, ए त्यो कुरा छोडिदिनुहोस् मित्रहरू, खानेकुरा गर्नु छ नि।
समर्थन त
तपाईँले खानु
हामी
तपाईँहरूले गर्नुभयो नि, जनताले पनि गरेका
नपाएर, तपाईँले खानु पाए भए नि यो
कसरी गरेको छ, कसरी
छन्, जनताले
गर्नुहुँदैन
गरेको छ अहिले?
गरेका छन् नि समर्थन।
होइन।
अहिले सुन्नुहोस्, लिपुले कालापानी, लिपुले
तपाईँले खानु पाए भए हुँदैन थियो।
त्यस जनताले समर्थन नगरेको भए त विरोध गर्नुपर्ने
कालापानी बेच्नेको,
होइन,
हो नि त।
लिपुले कालापानी बेच्नेको हामी
सडकमा किन आउनु भएन तपाईँहरू?
किन आउनु भएन?
त्यतिखेर किन आउनु भएन?
अब आउँछ, अब आउँछ, आइरहेको छौँ हामी हो।
कहिले आउनु?
विरोध किन गर्नु भएन?
अब सुन्नुहोस्,
होइन, सम्झिँदै पार्टी
जनताले
सुन्नुहोस्,
सम्झिँदै
विरोध गरेन।
ए सुन्नुहोस्, तपाईँ तपाईँहरू
जब काम भइसकेपछि अहिले विरोध गर्ने, विरोध गरे जस्तो गर्ने, भाग
सम्झिँदै पार्टी सम्झिँदै
सडकमा सुन्नुहोस्, हामी सडकमा आइरहेका छौँ।
खानु भाग खानु भयो, विरोध गरे जस्तो गरेको त।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हामी सडकमा आएको परिणाम तपाईँले दिन्छु।
कहिले आउने? सुन्नु, तपाईँको नेताले गर्दैन। यो फेसबुके राजनीति गरेर हुन्छ, फेसबुके राजनीति गरेर हुन्छ।
अहिले वर्तमानको
फेसबुके राजनीति तपाईँसँग 4 जना जनता पनि छैन सडकमा आउनको निम्ति।
कसरी कसरी छैन, हामी सुन्नुहोस्, यो सुन्नुहोस्, हामीले हेरेका छौँ, अहिलेको प्रधानमन्त्री, सांसद, पूर्व मन्त्री जहाँ सडकमा जानुभन्दा नि तिनको पछि लाग्ने जनता भन्दा हाम्रो पछि लाग्ने बढी छन्।
आउँछ, छाडिदिनु यो फेसबुके राजनीति नगरौँ साथी हो। ल, तपाईँसँग कति कार्यकर्ता छ, जनता निकाल्नुहुन्छ नि,
कुरा बुझ्नुभयो,
हस्
आउनु सक्नुहुन्छ?
कुरा बुझ्नुभयो होइन?
हस्, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ होइन?
सुन्नुहोस्, कार्यक्रमको अन्त्यमा ठिक छ, तर मेरो कुरा स्पष्ट गर्नु, मेरो कुरा स्पष्ट गरिदिनुहोस्। साथीले प्रश्न के उठाउनु भयो भने यो देश अझै पनि अप्रत्यक्ष हिन्दू राज्य छ।
ओके,
त्यसको रिजन भनेको हामी माथि चाहिँ पुरानो डाटा।
सुन्नु, तपाईँ कस्तो व्याख्या गर्नुहुन्छ क्या सर?
सुन्नुहोस्,
अहिले भन्नुहुन्छ तपाईँ संविधानमा धर्मनिरपेक्ष भन्नुहुन्छ, फेरि अप्रत्यक्ष हिन्दू राज्य पनि भन्नुहुन्छ।
त्यो प्रमाण दिउँ, म प्रमाण दिन सक्छु।
तपाईँले दोहोरो दोहोरो व्याख्या नगर्नु न सर, आफू अनुकूलको व्याख्या।
हो, धर्मनिरपेक्ष पूर्ण रूपले लागू भएको छैन भने हामीले यहाँ धर्मनिरपेक्ष।
के चाहियो त्यो धर्मनिरपेक्ष? संविधानमा लेख्नुपर्ने होइन, संविधानमा धर्मनिरपेक्ष होइन सर।
र अर्को नम्बर सुन्नुहोस्, हामी सडकमा गइरहेका छौँ, हामीले काम गरिरहेका छौँ।
व्यवहारको कुरा गर्दा फरक हुन हुन्छ सर।
अहिले सुन्नुहोस्, सडकमा, सदनमा हामी तपाईँको चाहिँ हरेक मिडियामा चाहिँ हरेक फेसबुक सन्दर्भमा सामाजिक सन्दर्भमा हामी कराइरहेका छौँ कि अब हामी हिन्दूले हिन्दू लेख, हामी अहिन्दूले हिन्दू नलेख हामीले भनिरहेका छौँ।
हेलो सर, तपाईँ कहाँ कुन सपनामा हुनुहुन्छ? कहाँ सपना? खालि सपनाको कुरा नगर्नु नि।
यो मेरो परिणाम हो मित्रहरू। र अर्को नम्बरमा यो देश सुन्नुहोस्, अप्रत्यक्ष।
अब त्यो त तपाईँले यो देशलाई इसाई बनाउनुले त भनौँ, इसाई बनाउनु, अब इसाई बनाउनु पर्छ भनेर त्यो भन्नुभएको, इसाईको डलर खारे भन्नुभयो।
ए त तपाईँ फेरि अब विषयतिर जानुभयो। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, सुन्नुहोस्, सुन्नुहोस्, अब अलिकति सभ्य, सुन्नुहोस्, सभ्य तरिकाले बस्नु।
कहाँतिर जानु त नि? हिन्दू मास्नुपर्ने कारण चाहिँ के भन्नु त? तपाईँलाई हिन्दू धर्मले के गरेको छ? तपाईँको दाइले मानेको छ, भाइले मानेको छ, तपाईँकै मूलवासी मङ्गोलले चाहिँ सबैभन्दा बढी सपोर्ट गरिरहेको छ हिन्दू धर्ममा, अनि तपाईँलाई किन टाउको दुखाइ भयो क्या?
सुन्नुहोस्, कहाँ गरेछ, कहाँ गरेछ? हिजो चाहिँ देख्नुभयो नि, हिजो चाहिँ देख्नु,
मन्दिरमा गएर घन्टा बजाउने त मङ्गलवार धेरै
कहाँ गरेको छ रे भन्नु?
ए त हिजो चाहिँ तपाईँ देख्नुभयो नि, हिजो अस्ति चाहिँ त्यहाँ तपाईँको
देखिन्छ नि।
अब त पूजा नै सुन्नु, अपवाद हो त्यो त, अपवाद हो, अपवाद
तमुहरूले कारवाही गर्यो। र अस्ति सुन्नुहोस्, चितवनको एउटा तपाईँलाई म एउटा घटना सुनाउँछु, चितवनको एउटा घटना सुनाउँछु।
अपवाद हो क्या? अपवादको कुरा नगर्नु न सर।
5 घरले त्यहाँ चाहिँ जनगणना गर्ने गणकले फोन नम्बरबाट चाहिँ फोन नम्बरबाट लगेर 5 घरको डाटा तपाईँले भन्नुहोस् भनेर चाहिँ भन्यो अरे। अब तपाईँ भन्नुहोस् त, अब भन्नुहोस् त, ती 5वटा घरको परिवारको
अपवादको यस्तो घटना त घट्छ नि हो सर।
त्यो मिस्टेक हुन जान्छ, मिस्टेक हुन जान्छ होइन?
होइन, 5वटा घरको परिवारको चाहिँ डाटा चाहिँ अहिन्दू, के भन्छ, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन, किनार आधा प्राकृतिक पूजक भनेर चाहिँ त्यहाँ कसरी लेख्छ भन्नुहोस् त?
ठिक छ।
तपाईँ हिन्दू धर्मलाई किन लखाट्नुहुन्छ भन्नु त? हिन्दू धर्म चाहिँ तपाईँको दुश्मन के दुश्मन हुनुको कारण के?
विभेदको कारण। सुन्नुहोस्, हिन्दू धर्मले हामीले राखेको होइन क्या, हिन्दू अतिक्रमणको विरुद्ध हामी बोलेका छौँ, हिन्दू अतिक्रमणको विरुद्ध र हिन्दू कुसंस्कारको विरुद्ध। र अर्को नम्बर तपाईँले भन्नुभयो
हस् त,
कुसंस्कार त सबै धर्ममा कुसंस्कार छ सर।
कहाँ छ अर्को नम्बर?
हस् त आर्यनजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
अब तपाईँलाई म अन्तिममा के भन्छु भने साथीहरू, धर्मनिरपेक्ष नेपालमा अझै पूर्ण रूपमा छैन, यो धर्मनिरपेक्ष अपूर्ण छ, यसलाई पूर्ण लागू गर्नको लागि हामी उठिरहेका जुटिरहेका छौँ। र अर्को नम्बरमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो राष्ट्रमा अझै पनि हामी अघि बढेनौँ भने र यो लोकतन्त्र पनि अपूर्ण छ। तपाईँले के म प्रमाण दिन्छु भने धर्मनिरपेक्ष अपूर्ण कहाँनिर छ भने यहाँ गोरु काटेको काण्ड
होइन सर, तपाईँले गरेको चाहिँ पूर्ण, अरूले गरेको चाहिँ अपूर्ण होइन।
ए बाबा, तपाईँले भन्नु त मैले चाहिँ कहाँनिर देश बेचेको छु?
तपाईँ त भाग नपाएर हो क्या, भाग पाएको चुपचाप चुपचाप।
ए त भनौँ न, मेरो बाउबाजे देश।
कहाँनिर बेचेको छ?
काले काले मिलेर खाउँ भाले हो क्या सर?
ए त्यो छोडिदिनुहोस्, हामी सुन्नुहोस्, छोडिदिनुहोस्, हामी सत्ताको निम्ति लडेको होइन है साथी हो, सत्ताको निम्ति हामी लडेको होइन, सत्ताको निम्ति हामी लडेको होइन।
तपाईँले त्यो सत्तामा नपुगेर तपाईँले त्यो भाग नपाएर तपाईँ पनि भोलि त्यही हो। सत्तामा होइन, सत्तामा पुगेपछि तपाईँ पनि त्यही हो। सत्तामा पुगेपछि यहाँ सुन्नु, यहाँ आरएन, यहाँ सुन्नु आरएन सर, माओवादीले योभन्दा बढी चर्को भाषण गर्थ्यो है, माओवादीले योभन्दा बढी चर्को भाषण गर्थ्यो, माओवादीले योभन्दा बढी चर्को भाषण, योभन्दा बढी चर्को प्रतिवादी कुरा गर्थ्यो है।
पत्रकार महोदयहरू सुन्नुहोस्, हामी सत्ताको निम्ति लडेको होइन। हामीले भनिरहेका छौँ यो दलाल पुँजीवादी चुनावी प्रणालीमा हामी भाग लिँदैनौँ, यो भाग लिँदैनौँ, यो पूर्णतः परिवर्तन हुनुपर्छ हामीले भनेको छौँ। हामीले पदको लोभ छैन, हामीले कुनै पनि भागको लोभ छैन साथी।
योभन्दा बढी सुन्नु,
हामी यहाँ के पट्याएर हौँ, हिजोको यहाँको चाहिँ मूलवासी हामी भूमिपुत्रहरू हौँ, हामी यहाँको जमिनदार हौँ, हामीलाई कसैबाट भाग दिनु पनि छैन।
म हो माओवादीले यही भन्थ्यो, यही भन्थ्यो माओवादीले, माओवादीले यही भन्थ्यो।
र अन्तर्राष्ट्रिय मूलवासी मित्रहरू खानेकुरा गर्नुहुन्छ भने नि
समर्थन त
तपाईँले खानु
हामी
तपाईँहरूले गर्नु भने जनताले पनि गरेका
नपाएर, तपाईँले खानु पार भयो नि
कसरी
छन् नि,
गर्नु हुँदैन
गरेको छ, कसरी गरेको छ?
जनताले गरेको छ नि त समर्थन।
अहिले सुन्नुहोस्, लिपुले कालापानी, लिपुले
होइन, तपाईँले खानु पार भए हुँदैन थियो,
त्यस जनताले समर्थन नगरेको भए त विरोध गर्नुपर्ने
कालापानी बेच्ने को,
होइन
हो नि त।
लिपुले कालापानी बेच्ने को?
सडकमा किन आउनु भएन तपाईँहरू?
हामी
किन आउनु भएन?
त्यतिखेर किन आउनु भएन?
अब आउँछ, अब आउँछ, आइरहेको छौँ हामी हो।
कहिले आउने
विरोध किन गर्नु भएन?
अब सुन्नुहोस्,
होइन?
जनताले
सम्झिँदै पानी सम्झिँदै,
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ
विरोध गरेन, जब काम भइसकेपछि अहिले विरोध गर्ने,
सम्झिँदै पानी,
तपाईँहरू के
विरोध गरे जस्तो गर्ने,
सम्झिँदै पानी
सडक त सुन्नुहोस्,
भाग खानु
सम्झिनु
हामी सडकमा आइरहेका छौँ।
भयो अहिले विरोध गरे जस्तो गर्ने त।
कहिले आउने?
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हामी सडकमा आउँछौँ।
सुन्नु, तपाईँको नेताले गर्दैन।
परिणाम तपाईँले दिन्छु।
यो फेसबुके राजनीति गरेर हुन्छ, फेसबुके राजनीति गरेर हुन्छ, फेसबुके राजनीति तपाईँसँग 4 जना जनता पनि छैन सडकमा आउनको निम्ति आउँछ, छाडिदिनु यो फेसबुके राजनीति नगर्नु साथी हो।
अहिले वर्तमानको कसरी कसरी छैन, हामी सुन्नुहोस्, यो सुन्नुहोस्, हामीले हेरेका छौँ, अहिलेको प्रधानमन्त्रीको सांसद पूर्व के भन्छ भने जल जङ्गल जमिन चाहिँ यहाँको चाहिँ मूलवासीको हातमा हुन्छ भनेको छ।
यही भन्थ्यो माओवादीले, हो
त्यही कारणले गर्दाखेरि हामीलाई केही पनि आवश्यक छैन, केही पनि आवश्यक छैन।
माओवादीले यही भनेको थियो सर। योभन्दा बढी चर्को नारा, योभन्दा परिवर्तनको नारा माओवादीले लगाएको थियो सर।
ए सर सुन्नु न, सुन्नु न, चोरसँग हामीले नदाँच्नु क्या सर, चोरसँग नदाँच्नु, डाकासँग नदाँच्नु, देश बेचोसँग नदाँच्नु, दलालसँग हामीले नदाँच्नु, भ्रष्टाचारीको संस्थापकसँग हामीले नदाँच्नु।
माओवादी सुन्न, माओवादीको जन्म 10 वर्ष जन्म आउँदाखेरि गोरु काटेर खाने, मन्दिरमा गोरु टोकन।
मित्र पत्रकार महोदयहरू, र तपाईँलाई म भन्छु, जसले आज यहाँको चाहिँ
भोलि त्यहाँ तपाईँ पुगेपछि त्यस्तै हो क्या, तपाईँ पनि त्यस्तै हो, त्यस्तै हो।
पदको निम्ति आफ्नो सारा जीवनै त्याग तपस्या गर्न अथवा आफ्नो अस्तित्व बेच्ने, देश बेच्ने, सुन्नुहोस्, देशको जनता बेच्ने आफ्नो पदको निम्ति यस्तो हामीले नदाँच्नुहोस्।
संविधान लेख्ने को सुभाष नेउपाने होइन, सुभाष नेउपाने होइन, तपाईँको मूलवासीको अनुहारको माने होइन। सुभाष नेउपाने को, सुभाष नेउपाने को, सुभाष नेउपाने को, सुभाष नेउपाने भन्नु त, सुभाष नेउपाने को हो, सुभाष नेउपाने को, सुभाष नेउपाने को, सुभाष नेउपाने को।
हो, हामीले भनिरहेका छौँ अनुहारले, सुन्नुहोस्, अनुहारले, ए बाबा, अनुहारले मङ्गल भएर हुँदैन के, विचारले मङ्गल हुनु पर्यो, विचारले राष्ट्रवादी हुनु पर्यो।
त्यसो भने एमएनओको कुरा के भयो?
म नेपाली भन्दैमा मात्रै हुँदैन। सुन्नुहोस्, त्यसो भए सुन्नुहोस्, यो प्रचण्डसँग नेपालको नागरिकता छैन, केपीओलीसँग नेपालको नागरिकता छैन, छ नि, शेरबहादुरसँग नेपालको नागरिकता छ, सबैसँग छ।
एमएनओको मान्छेहरू के भयो अहिले? तपाईँसँग नि छ त।
तर आज तिनी देश बेच्दाखेरि देश बेच्ने मान्छे नेपाली हुन्छ, आफ्नो देश बेच्ने मान्छे नेपाली हुन्छ हो। लेख्दैमा नेपाली बिहा हुँदैन साथी, अनुहारले मङ्गल भयो भने हुँदैन, विचारले मङ्गल हुनुपर्छ। आज तपाईँको जसले तपाईँको चाहिँ टनकपुर महाकाली सन्धि गर्यो, आज तिनीहरू सत्तामा छ, तिनीहरू सत्तामा छ, तिनको नेपाली नागरिकता छ नि त, तिनीहरू नेपाली हो, तिनी नेपाली हो, तिनी नेपाली, यिनी सबै दलालहरू हुन्, देश बेच्नेहरू हुन्, विदेशी एजेन्टहरू हुन्।
यही कुरा चाहिँ खराब छ। तपाईँले भनेको सहीमा सही कुरा ठिक होइन, अरूले भनेको सबै कुरा गलत गलत गलत। भनेपछि तपाईँले भनेको चाहिँ सही, तपाईँले भनेको चाहिँ सही, अरूले भनेको गलत
अब तिनको हिसाब किताब हामीले गर्छौँ, हाम्रो समय आउँछ, हामी गर्छौँ।
हो। यस्तो
हस्, समयको संवादको लागि
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्,
प्रगतिशील कुरा धेरै धेरै
हस्
लेखेर राख्नुहोस्,
धेरै
हस् हस्
पत्रकार मित्रहरू लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्,
माओवादीले यस्तो कुरा धेरै प्रगतिशील, तपाईँले भन्दा बढी माओवादी प्रगतिशील कुरा गरेको थियो 10 वर्ष।
हस् हस्।
छोडिदिनुहोस्।
सुन्नु, 10 वर्ष यस्तो प्रगतिशील भाषा अब जनता फस्नेवालामा छैन।
मैले किन भनिसकेँ पत्रकार मित्रहरूलाई स्वतन्त्र तरिकाले मैले भनिसकेँ, हामीलाई, हामी मूलवासीलाई, हामी भूमिपुत्रलाई, असली राष्ट्रवादी सङ्गठनलाई तपाईँहरूले दलालसँग नदाँच्नुहोस्, देश बेचुवासँग नदाँच्नुहोस्, धुत्र बाहुनवादी चिन्तन बोकेका एकल जातिको विचार बोकेकासँग हामी नदाँच्नुहोस्, नदाँच्नुहोस्, छोडिदिनुहोस्।
यो देशमा साम्प्रदायिक दङ्गा फैलाउने काम नगर्नुहोस् तपाईँहरू। काले काले मिलेर खाउँ भाले, काले काले मिलेर खाउँ भाले, अरू केही होइन। तपाईँ भोलि सत्तामा पुगेपछि पनि त्यही हो, त्यही हो, छोड नछोड्ने, त्यही हो।
हामीले भनेको छौँ सत्तामा, ए तपाईँले मैले किन भन्छ कि हामी सत्ताको लागि लडेको होइन, हामी पूर्ण सत्ता व्यवस्था परिवर्तनको लागि लडेका हौँ।
के को लागि लड्नुभयो?
तपाईँले यदि लाग्छ भने हामी सत्ताको लागि लडेको भने अहिले हामी चुनाव प्रचार गरेको हुन्थ्यौँ होला मित्र, चुनाव प्रचार गर्न जान्थ्यौँ होला, मेरो चुनाव चिन्ह यो, मेरो पार्टी यो, मलाई भोट दिनुहोस् भनेर हामी जान्थ्यौँ, तर हामी गएका छैनौँ।
लड्नु व्यवस्था।
हामीले मात्र के भनेको छौँ भने हामीले ए पैसा ए छोडिदिनुहोस्, छोडिदिनुहोस्, पैसा नपाएर पैसाको कुरा नगर्नुहोस् हामीसँग, छोडिदिनुहोस्, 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 हामी जाँदैनौँ।
त्यसको यस्तो पैसा नपार, पैसा यस्तो पैसा नपार, पैसा नपार, पैसा पार भए तपाईँ जानुहुन्थ्यो नि त। एमालेसँग भन्दा काङ्ग्रेससँग भन्दा बढी तपाईँसँग पैसा होस् त तपाईँ जानुहुन्छ।
हामी चुनावमा हामी जाने नीति पनि हाम्रो छैन।
किन जानुहुन्न?
हामीले मात्र के भन्नु छ भने आमूल परिवर्तनको लागि विशाल तपाईँको चाहिँ जनसागर उत्रिनुपर्छ र संयुक्त राज्य तपाईँको चाहिँ सभ्य समाज निर्माण गर्नको लागि।
देशलाई खतम बनाउनु पर्छ, त्यही हो। देशलाई खतम बनाउनु पर्छ, टुक्रा टुक्रा गर्नुपर्छ, सम्प्रदाय दङ्गा फैलाउनु पर्छ, होइन?
त्यो छोडिदिनुहोस्, त्यो होइन। अहिले तपाईँले स्कुलिङ होला, तपाईँले स्कुलिङ होला, त्यो खालको म मान्छु। तपाईँले अहिले वर्तमान परिस्थितिमा तपाईँ देख्नु भएको छ। हिजो इतिहासमा पनि हामीमाथि चाहिँ हिजो हामीले धोका भएकै हो, सुन्दर सपना बनाउँछु भनेर चाहिँ देश बेच्नेलाई हामीले धोका दिएकै हो।
यो सम्प्रदाय दङ्गा भजाएर खानु न तपाईँहरू।
तर यति मात्र म तपाईँलाई के भन्छु भने एमएनओटिसीजी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन कहिले पनि पदको लागि अघि बढेको छैन र हामी यो निर्वाचनमा भाग पनि लिँदैनौँ।
यो सम्प्रदाय दङ्गा, यो सम्प्रदाय
हामीले भनिरहेको छौँ।
अहिले तपाईँको सङ्गठनभित्रभित्र कुस्ती परिरहेको थियो, कहाँ पदको भाग भन्न नपर्नु।
काया छोडिदिनुहोस् सर, आन्तरिक सङ्घर्ष हुन्छ, आन्तरिक सङ्घर्ष हुन्छ, आन्तरिक सङ्घर्ष हुन्छ, त्यो राम्रोको लागि हुन्छ।
सङ्गठनको मान्छेहरू सानो पद नपाएर कत्रो यहाँ सानो अनुहार पारेको कत्रो भएको छ सङ्गठनभित्रै।
हामीले दलालीको लागि हामीले सुन्नुहोस्, हामीले दलालको लागि, देश बेच्नको लागि चुनावमा गएर दुई चारजना सांसद हुनको लागि हामीले चाहिँ बार्गेनिङ गरेका छौँ मित्रहरू, हामीले जति काम गरेका छौँ स्वाधीनताको लागि, राष्ट्रको लागि, र हामी आम के भन्छ नेपाली जनताको परिवर्तनको लागि, र हामी सिङ्गो 3 करोड जनताको चाहिँ उन्नति र प्रगति निम्ति हामीले यो गरेका छौँ।
हो, काङ्ग्रेसले यही भन्छ, माओवादीले यही भन्छ, एमाले त्यही भन्छ। हो, हो, तपाईँहरूले भनेको 100मा 100 राम्रो, अरूले भनेको 100मा 100 गलत। त्यही त एकदम ठिक भन्नुभयो। सुन्नु, तपाईँ के भन्दै हुनुहुन्छ भने नि, सुन्नु, तपाईँले भनेपछि के भन्नुहुन्छ, हामी चाहिँ 100% दुधमा दुध नुहाएको सफा, अरू चाहिँ 100% फोहोर पानीमा नुहाएको फोहोर, होइन? तपाईँहरू चाहिँ ठिक, अरू सबै बेठिक, त्यही भन्नु खोज्नुभयो।
लेखेर राख्नुहोस्, हामी ठिकै होला, ठिकै हो, लेखेर राख्नुहोस्।
हस् त, समय
हो, त्यसो भन्नु।
म कारवाही गर्छु ल, म कारवाही गर्छु, हामी ठिकै होला।
संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
हामी 100% तपाईँ मिडियाकर्मी साथीलाई विशेष विशेष धन्यवाद।
धन्यवाद
हामी लेखेर राख्नुहोस् 100% यो राष्ट्रवादी सङ्गठन हो। अब असल यहाँ राजनीति हुँदैछ, त्यो भनेको चाहिँ नक्कली राष्ट्रवादीहरू चाहिँ असली राष्ट्रवादी बिचमा यहाँ चाहिँ द्वन्द्व हुँदैछ, राजनीति हुँदैछ।
सर। यहाँ रेकर्ड भइराखेको छ, रेकर्ड
होस्, मैले भने प्रमाण छ ल। आज 2078 साल, सुन्नु, 2078 साल 7 महिना 30 गते आरएन मङ्गलले बोलेको छ।
भइराखेको छ।
तपाईँ लेखेर राख्नुहोस्, एमएनओ दुधै होला, 100% राष्ट्रवादी होला।
त्यति बेलामा दलाल, चोर, फटा गर्ने, गुन्डागिर्दी गर्ने, मान्छे लुकाउने, कार्यकर्तालाई बचाउनु खोज्ने त तपाईँ हुनुहुन्छ।
यदि कसैले गद्दार गर्छ भने, यदि कसैले गद्दार गर्छ भने, यदि माटो र जनताप्रति कसैले धोका दिन्छ भने एमएनओडिजीले आफ्नै कार्यकर्ता पनि छोड्दैन।
तपाईँको सुन्नु, कहाँ नछोड्नु, बचाउँछु भन्नु न, आफ्नो नेता कार्यकर्ता चाहिँ बचाउँछु भन्नु, आफ्नो नेता कार्यकर्ता बचाउनु।
राख्नुहोस्, राख्नुहोस्, आज रेकर्ड गरेर राख्नुहोस्। म तपाईँलाई भन्छु, आज रेकर्ड गरेर राख्नुहोस्, आज रेकर्ड गरेर राख्नुहोस्। र यति म अरू भन्छु, र भोलि एमएनओडिजीबाट आरएनले नेतृत्व गर्दै गर्दाखेरि यदि मैले नेपाली जनताको भविष्य र उन्नति र प्रगतिको चाहिँ उनीहरूको चाहिँ विपरीत काम गर्नु पर्यो भने म कुनै पनि पद लिने छैन।
हेलो सर, जातिवाद कहाँ हुँदैन?
यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
जातिवाद कहाँ हुँदैन? जातिवाद कहाँ छैन? आफन्तवाद कहाँ छैन? जहाँ पनि छ संसारको कुनै, अमेरिकामा पनि छ सर।
ए सर
ट्रम्पले नि, ट्रम्प राष्ट्रपति भइसकेपछि उसको छोरा छोरी, भान्जा भान्जी, बुहारीदेखि लिएर सबै कुरा प्रशासनमा राखेको देख्नु भने ट्रम्पले।
सुन्नु सुन्नु, यसो म तपाईँलाई के भन्छु भने, मैले सुन्नु होइन, हुन्छ, हामीले बनायो भने हुन्छ, परिवर्तन छ, सम्भव छ, सम्भव छ।
जातिवाद आफन्तवाद कहाँ हुँदैन? तपाईँको हुँदैन। दुधमा दुध नुहाएको, तपाईँ त्यस्तो कुरा नगर्नु, यो मान्छेलाई सपना देखाउने कुरा नगर्नु सर।
हेर्नुहोस्, ए सुन्नु, यसो छ, तपाईँले एक दुईजना व्यक्तिको चाहिँ गलत व्यक्तिको यहाँ चाहिँ एक्जाम्पल लिएर कति संसारमा त्याग तपस्या गर्ने कैयौँ अनगिन्ती मान्छेहरू छन्, ती मान्छेहरूलाई इतिहासको कालो पात्र नबनाउनुहोस्, इतिहासको कालो पात्र नबनाउनुहोस्।
यो दिनलाई रात पार्ने काम नगर्नु सर, होइन? कहीँ ए सर, प्रमाणले जित्नुपर्छ क्या? यो यो यो
त्यसरी सर हजारौँ मान्छे त्याग
हस् हस् हस्,
होइन, यो ले र
तपस्या राष्ट्रवादी
आजको कार्यक्रम सकियो।
ढिपीले जितिन्छ? ले र ढिपीले,
हजारौँ मान्छेले त्याग तपस्या
हस्, समय
ले र ढिपीले जितिँदैन, ले र
गरेका छन् सर,
संवादको लागि यहाँलाई
ढिपीले हुँदैन,
हजारौँ मान्छेले त्याग तपस्या
धेरै धेरै धन्यवाद, धेरै
ले र ढिपीले हुँदैन, प्रमाणले
गरिसकेको छ।
धेरै धन्यवाद आर्यनजी,
जित्नु पर्यो, प्रमाण,
सुन्नुहोस्, तपाईँलाई म भन्छु,
धेरै धेरै
तथ्य र प्रमाणले जित्नु
सुन्नुहोस्,
धन्यवाद।
पर्यो, ले र ढिपीले होइन।
डाक्टर गोपाल गुरुङ हेर्नुहोस्, म तपाईँलाई सुन्नु एउटा अन्तिममा के भन्छु भने, तपाईँले विदेशीको ट्रम्पको एक्जाम्पल दिनुभयो, तपाईँलाई म मेरै नेपालको दिन्छु, मेरै देशको दिन्छु।
होइन, ले र ढिपीले तपाईँ जित्नु खोज्नुहोस्, ले र ढिपीले तपाईँले नजित्नुहोस्,
सक्यो सक्यो।
सुन्नुहोस्, डाक्टर गोपाल
प्रमाणले जित्नुहोस्, प्रमाण, प्रमाण, सत्य तथ्य प्रमाणले जित्नुहोस्।
गुरुङले उहाँले नातोवाद हेर्नु भएन, आफन्तवाद हेर्नु भएन।
डाक्टर गोपाल गुरुङ तपाईँ हो त?
सुन्नुहोस्,
तपाईँको नेता कार्यकर्ता हो? त्यसो भने एमएनओले किन स्वीकार गर्यो त्यो फर्स्ट आरे 33 पोइन्ट के भन्छ 33.3%?
म उसको चेला हो, म उसको चेला हो, म उसको चेला हो। हो स्वीकारेर त एमएन रिजिजु भयो नि सर।
हस् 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 हस्,
त्यो भएको कारणले हेर्नुहोस्,
त्यस्तो कुरा हुँदैन,
धन्यवाद धन्यवाद धन्यवाद।
नेल्सन मण्डेलाले सुन्नुहोस्, नेल्सन मण्डेलाले त्याग तपस्या गरेको थिए,
धन्य, त्यस्तो कुरा हुँदैन।
विषय वस्तुभन्दा बाहिर
नेसनल मण्डेला तपाईँ हो?
सुन्नुहोस्,
गयो के
तपाईँ होइन नि,
डाक्टर गोपाल गुरुङ त्याग
सक्यो।
तपाईँ होइन।
तपस्या गरेका थिए।
धन्यवाद धन्यवाद।
त्यस्तै डाक्टर गोपाल गुरुङको चेला आर्यनले त्याग तपस्या गर्नेछ र सिङ्गो एमएनओ डिजिजीको चाहिँ कार्यकर्ता नेताले त्यो गर्नुपर्छ। म व्यक्तिगत जिम्मेदारी लिन सक्दिनँ, तर सङ्गठनिक हिसाबले म के भन्छु भने, सङ्गठनिक हिसाबले म यदि कसैले गलत भने हामी फाल्छौँ, यदि गलत गऱ्यो भने हामी फाल्छौँ।
हो, फेरि यही भन्नुहुन्छ, फाल्नुहुन्छ।
र म के भन्छु भने एमएनओ डिजिजीको चाहिँ हरेक नेता कार्यकर्ता हामी सब्रिने बाटोमा छौँ, हामीलेसँग लोभ लालच छैन, हामीले त्याग तपस्या गरेका छौँ, हामीले राजनीतिलाई सेवा, सोसल सर्भिस भनेका छौँ, not a business.
अहिलेदेखि कार्यकर्ता बचाउनु लग्यो भने अक्सर फाल्नुहुन्छ, फाल्नुहुन्न।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अरूले पनि त्यही भनेको छ, अरूले पनि त्यही भनेको,
हस्, धन्यवाद,
टपिक क्लोज,
अरूले पनि त्यही भनेको।
हस्, धन्यवाद, धन्यवाद।
सक्यो।